नमस्कार, म झेन्द्र विश्वकर्मा इन्डियाको हल्द्वानीबाट बोल्दैछु र आज म तपाईँहरूको बिचमा नेपालको पश्चिम रुकुममा घटेको घटनालाई लिएर म बोल्न गइरहेको छु। र मृतक नमराज विक र उनका साथीहरूमाथि जुन घटना घट्यो, यो मलाई लाग्दैन कि आज मृतक नमराज विकको प्रेममा उनको जातले गर्दा आज यो घटना घट्यो भनेर। हेर्नुहुन्छ भने नेसनल क्रिकेटर सोमपाल कि उनी जातमा तल थिएनन् त, तर उनको विवाह एक ब्राह्मणकी छोरीसँग भयो, त्यहाँ कुनै पनि विवादहरू आएन। सुन्दा नराम्रो लाग्ला तर यथार्थ हो। उनको हत्या हुनुको कारण उनको जात मात्र थिएन, सँगसँगै उनको गरिबी पनि थियो। आज यो महामारीको टाइममा हामी एक दुई महिना सोसियल डिस्टेन्समा बस्नुपर्दा हामीलाई कति गाह्रो भइरहेछ। कहिले सोच्नुभयो ती दलित समुदायका व्यक्तिहरू आज सयौँ वर्षदेखि आज पानी परेर होस् या कुनै पनि भोज भतेरमा होस्, उहाँहरू सोसियल डिस्टेन्स गरेर बसिराख्नु भएको छ। सोध्नुहोस् कि उहाँहरूलाई गएर कति पीडा छ भनेर। हामी यो सोचेर बस्यौँ कि अब बिस्तारै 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 अब हाम्रो जातभात र गरिबीको अन्त्य हुँदैछ। र आज यो घटनाले स्पष्ट पारिदियो कि अझै पनि त्यस्तो व्यक्तिहरू हाम्रो सोसाइटीमा छ जसलाई चेतनाको कमी छ। हामी चाहन्छौँ कि छिटोभन्दा छिटो दोषीलाई सजाय होस् र मृतक नमराज विक र उनका साथीहरूमाथि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र प्लिज यो भिडियोलाई हेरेर हाम्रो पनि हाम्रो सोचलाई बदलौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् र हजुरहरूले यो भिडियोलाई सब्सक्राइब गरिदिनु ताकि म हजुरहरूको बिचमा अझ पनि नयाँ भिडियो लिएर आउँ। Thank you so much.